शक्तिको बीचमा चाहिँ एक खालको टकराव ल्याउन सक्छ कि सक्दैन? तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
यस्तो हुन्छ, दुई शक्तिको बिचमा टकराव रहनको लागि चाहिँ के हुनुपर्छ भने मैले मेरो अहिलेसम्मको सामाजिक स्थिति, सामाजिक पृष्ठभूमि, जनताको आवाज, जनताको मन सम्मलाई बुझेर मैले मेरो तर्फबाट हेर्दाखेरि चाहिँ टकराव हुनको लागि दुईटा समानान्तर शक्ति हुनुपर्छ। हेर्नुहोस्, टकराव त मात्रै हुन्छ, एउटा निरर्थक कमजोर शक्ति र अर्को निरर्थक शक्ति हुँदै बढ्दै गएको शक्ति बिच टकराव हुन्छ भन्ने चाहिँ हामीले कल्पना गर्नु हुँदैन। त्यसो हुँदाखेरि हिजो काङ्ग्रेस र एमाले बीचमा भएको दुई तिहाईभन्दा ठुलो सरकार जुन थियो त्यो बहुमतको सरकारले चाहिँ जनतालाई सुशासन दिन नसकेको कारणले गर्दा 23 गते भन्दा एक महिना अगाडि नै सुशासनको नारा लिएर आवाज उठाउने पक्षमा अरू घुसपेट भएको कारणले गर्दा देशमा विभिन्न क्षति भए, त्यो एउटा पाटो रह्यो। तर त्यहाँ के भयो भने सुशासन खोज्ने पाटालाई सुशासन दिन नसकेको त्यो शक्ति अहिले फेरि त्यही शक्तिमा केपी ओली र शेरबहादुर देउवा फेरि भेटघाट गरेर फेरि संसदमा 138 जना सदस्यको प्रतिनिधि सदस्यको दस्तखतद्वारा सर्वोच्चमा बुझाउने प्रक्रियामा जाँदै गर्दाखेरि फेरि पनि ती दुई दलले कुनै पनि चेतेको अवस्था रहेनछ, जनताप्रति उत्तरदायी रहेनछन्, फेरि कुर्सी नै चाहिँदो रहेछ, घमण्डै रहेछ भन्ने कुरा एउटा पाटो रह्यो। र त्यसलाई जनताले स्वीकार गर्छ कि गर्दैन एउटा पाटो रह्यो। जनताले स्वीकार गर्दैन, मेरो हिसाबमा गर्दैन। र जनताले अहिले के खोज्दैछ भने नयाँ आयाम, नयाँ शक्ति, देशमा रूपान्तरण खोज्दैछ, शान्ति खोज्दैछ, दीर्घस्थायी खोज्दैछ, विकास खोज्दैछ। र त्यो विकास खोज्ने शक्ति जनता जनाधार कति छ भन्दाखेरि ठुलो सङ्ख्यामा छ र त्यो सङ्ख्याको हाराहारीमा यो शक्ति गौण हुँदै जान्छ भोलि हेर्नुहोस्। र म यहाँलाई निवेदन के गर्न चाहन्छु भने देश र जनताभन्दा ठुलो कोही पनि नहुँदाखेरि अहिले मैले बोल्न म लोकतन्त्रवादी हुँ, म गणतन्त्रवादी व्यक्ति हुँ, तर मैले देशभन्दा माथि उठेर बोल्दै गर्दाखेरि अहिले के देखियो भने हिजो रवि लामिछाने र बालेन शाहको बिचमा जुन 6 घन्टा लामो भेटवार्ता भयो, त्यो भेटवार्ता सँगसँगै अब त्यहाँ कुलमान घिसिङलाई पनि ल्याएर समावेश गरेर वार्ता ल्याउने र हर्क साम्पाङ पनि ल्याएर वार्ता गराउने एउटा पाटो त्यसरी अघि बढ्दै जाने। र अर्कोतर्फ के हुन्छ भने राजावादीको जो राजतन्त्रवादी तत्त्वहरू छन् उनीहरूलाई पनि लिएर आएर हामीले आखिर यहाँ राष्ट्रपति भएर हामीले के पायौँ, प्रधानमन्त्री केपी ओली भएर के पायौँ, शेरबहादुर देउवा भएर के पायौँ, माधव नेपाल भएर के पायौँ, जनताले त केही पनि पाएनन्, उनीहरूकै आसपासका मान्छे भए, उनीहरू न्यायपालिका भए, उनीहरू कार्यपालिका भए, उनीहरू नै विधायिका भए। त्यसो हुँदाखेरि यहाँ सर्वोच्चता भन्ने कुरा आएन। त्यसो हुँदाखेरि मेरो निवेदन गरेको के हो भने यदि हामी हिजोका ती अहिले एकजुट हुँदै गरेका शक्तिहरूसँग राजावादी शक्तिलाई पनि ल्याएर समावेश गरेर लोकतान्त्रिक प्रक्रियालाई नमास्ने र एउटा कार्यकारी रूपमा चाहिँ जननिर्वाचित प्रधानमन्त्री कायम गरेर भोलि देशले चाहिँ अर्को सुशासन खोज्नको लागि, स्थायित्व खोज्नको लागि चाहिँ काम चलाउमा सेरेमोनियल किङ राखेर ल्याउने हो भने त्यो राजावादी पनि यहाँ मिसिँदाखेरि एउटा ठुलो जमक के हुन्छ भने देशको सुशासनको लागि आउन सक्छ। त्यसो हुँदाखेरि ती शक्ति गौण गरेर जान्छ। त्यसो हुँदाखेरि अहिले हामीलाई शक्ति केन्द्रमा को व्यक्ति भन्दाखेरि पनि देशको स्थायित्व कहाँबाट हुन्छ भन्ने कुरा हेर्नुपर्छ। म निवेदन के गर्न चाहन्छु भने यदि हामी देशलाई माया गर्छौँ, देशलाई स्थायित्व चाहन्छौँ र लोकतन्त्र पनि जोगाउन चाहन्छौँ र हाम्रा विभिन्न वाक स्वतन्त्रताहरूको रक्षा गर्न चाहन्छौँ भने बेलायतको जस्तो सिस्टम हामी किन नगर्ने त? बेलायतमा पनि राजनीति छन् नि त, उनीहरू मौन छन्, त्यहाँ लोकतन्त्र गणतन्त्र। त्यसो हुँदाखेरि भोलि यी शक्तिहरू मिल्दै गयो भने के हुन्छ भने हिजोका ती शक्तिहरू गौण हुन्छन्। त्यसो हुँदाखेरि अहिले 138 जनाको